ल सम्पूर्णलाई जय मङ्गोल। फ्रेममा देखिरहनु भएको छ उहाँ सन्दकपुर गाउँपालिका वडा नम्बर 2, यो के भन्छ हावाटार ए टोड्के निवासी मङ्गोल नेसनल अर्गनाइजेसनको अग्रज कार्यकर्ता लाइन बहादुर बान्तावा राईजी हुनुहुन्छ।
यो टोड्के हजुर, साराजा भन्थ्यो,
उहाँ चाहिँ साराजा लाइन बहादुर
साराजा भन्थ्यो।
साराजा बान्तावा राई हुनुहुन्छ। उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापनाकालदेखिकै हाम्रो अग्रज कार्यकर्ता हुनुहुन्छ र 2049 सालमा चाहिँ उहाँ उपाध्यक्ष पदमा रहेर मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाविस है, तत्कालीन गाविसमा चाहिँ उपाध्यक्ष पदमा पनि
हजुर, पहिला त माबु गाविस भन्थ्यो, अहिले चाहिँ सन्तपुर गाविस भनौँ न।
सञ्चालन गरिसक्नु भएको हुनुहुन्छ। उहाँ चाहिँ अहिले अलिकति उमेरसँगै रोगहरूले केही अस्वस्थ हुनुभएको कारण एक्सिडेन्ट पनि हुनुभएको रहेछ, बाइक एक्सिडेन्ट होइन।
एक्सिडेन्ट।
हजुर,
त्यसकारण अब आज चाहिँ उहाँको निजी निवासमै सङ्गठनका प्रेसिडेन्ट बुद्धलाल मेचे आउनुभएको छ। उहाँको सुस्वास्थ्यको जानकारी लिनुहुँदै उहाँलाई भेटघाट गर्नु उहाँकै निजी निवासमा र उहाँलाई चाहिँ केही औषधि खाना या उहाँको स्वास्थ्यको लागि प्रेसिडेन्टज्यूद्वारा केही सहयोग उहाँलाई चाहिँ अग्रज कार्यकर्तालाई चाहिँ प्रदान गर्दै हुनुहुन्छ। ल अनि लाइन बहादुर दाई, अहिले तपाईँको स्वास्थ्य चाहिँ अलिकति सुधार हुँदैछ कि कस्तो छ अहिले चाहिँ?
अहिले पहिलाको भन्ने त अलिकति सुधार, तर अब उमेरले पनि ढल्किसक्यो, त्यस कारणले त्यति साह्रो अब फर्केर आएर उन्नति गरौँला भन्ने चाहिँ अलिक उदासै छैन भनौँ न। अब ठ्याक्कै 82देखि अब यो फागुन 83मा लाग्छ।
ठ्याक्कै कति वर्ष पुग्नुभयो अहिले? ए 83मा लाग्नुहुन्छ नि। अनि तपाईँ उपाध्यक्ष पदमा बसेर कति कार्यकाल चलाउनु भयो?
कार्यकाल मैले 5 वर्ष चलाएँ। त्यो दालबारीको बाबु खसेर 17 महिना अध्यक्षको काम पनि गरेँ।
ए अध्यक्ष पनि चलाउनु भयो।
हजुर
त्यसपछि तपाईँ ढालबहादुर गुरुङज्यूसँग पनि उपाध्यक्ष भएर चलाउनु भयो?
हजुर, त्यहाँदेखि म चाहिँ राजीनामा दिन अशक्त भएपछि राजीनामा उ गरेर ढालबहादुरलाई जिम्मा दिएको।
ए हजुर हजुर। अनि अहिले चाहिँ तपाईँ यहाँनिर परिवारसँगै बसिरहनु भएको छ?
हजुर, छोरीहरूसँग बस्छु म।
ए तपाईँ महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधिस्थल हेर्नु पनि जानुभएको थियो?
हजुर,
ए त्यति बेला कस्तो लाग्यो हजुरलाई त्यहाँ पुग्दा चाहिँ?
राम्रै मलाई लाग्यो त्यहाँ
अनि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग हिँडेको केही यादहरू, त्यो स्मृतिहरू छ, केही कुराहरू उहाँले भन्नुभएको कुराहरू?
भन्नेको कुराहरू थाहा छ मसँग अलिअलि।
हजुर। ए के के याद छ तपाईँलाई त्यति बेलाको?
अब हाम्रो मङ्गोल अब त्यस्तै हो। अब लडाइँ हाम्रो गोली गट्टादेखि लडाइँ गर्ने होइन, कलमदेखि लडाइँ गरेर हाम्रो विजय हुनुपर्छ, पछाडि गर्नुपर्छ। गोली गट्टादेखि हामीले लडाइँ गर्नु हुँदैन, कलम र खातादेखि हामीले लडाइँ गर्नु छ, बुद्धिदेखि लडाइँ गरेर विजय हुनुपर्छ, हाम्रो उमेर पुग्नुपर्छ। तर अहिले भर्खर ऊ छ, भर्खर माबु र माई मझुवामाथि भर्खर उम्रिँदैछ। अब एकदम उमेर पुगिसकेपछि एक दिन चाहिँ हाम्रो पक्का सत्ता पल्टिन्छ, सत्ता पल्टेदेखि हाम्रो ऊ आउँछ भन्ने कुरा गोपाल गुरुङले हामीलाई भनेकै हो।
ए तपाईँलाई त्यो चाहिँ ताजै छ है।
हजुर,
अनि उहाँसँग तपाईँको पहिलो भेट चाहिँ कहाँ भएको थियो याद छ?
पहिला भेट भएको हामी देउराली हो। देउरालीदेखि इलाम झऱ्यौँ, इलाम बस्यौँ, जसबिरे सुनुवार कि सुनार पो हो, उदयमुखे बास बस्यौँ, त्यहाँदेखि इलामतिर झऱ्यौँ, बस्यौँ, धेरै घुम्यौँ गोपाल गुरुङसँग।
उदयमुखी।
अनि त्यति धेरै उहाँसँग घुम्नुभयो, पछि उहाँ बित्नु भएपछि उहाँको समाधि स्थलमा पुग्दा चाहिँ तपाईँलाई उहाँको सम्झना आयो कि आएन?
सम्झना किन आएन, सम्झना एकदम आयो नै। अब के गर्नु, अब उहाँ बितेर उहाँ उसको कपुरखानामा पुगेँ म पनि।
ए
तर वीरपहाडतिर जाँदाखेरि त्यो पसिराखेको म हेरिराखेँ, त्यो उसको कपुरखानामा गरेँ।
अनि वीरेन लामा गुरुङसँग राम्रो चिनजान थियो तपाईँको?
किरण लामासँग थियो अलिकति।
ए अहिले उहाँको यहाँनिर माइपतालमा हामीले शालिग बनाइदिएका छौँ हगि।
हजुर हजुर हजुर
त्यहाँ पनि कहिलेकाहीँ जानु होला यसो हेर्नलाई।
हजुर सक्यो भने त म जान्छु हजुर देख्नेमा, तर अहिले यो म चाहिँ हिँड्नु अब सक्दिनँ, उठ्नु नै निकै गाह्रो पर्छ।
हजुर।
उठेर त्यो बैशाखीले अब यसो अलिअलि यहाँदेखि त्यहाँ परसम्म जान्छु, फेरि परदेखि यहाँ परसम्म खुट्टा चाहिँ एकदम सधाइराख्नुपर्छ है भनेर सधाइराखेको छु। फेरि सधाएन पनि बसिहाल्यो भने त झन् साह्रो थलो परिन्छ। अलिअलि सधाउँदैछु हजुर।
अनि हाम्रो मानबहादुर राई सिङ्गापुरे दाईसँग चाहिँ तपाईँको भेटघाट राम्रो भयो कि भएन?
मानबहादुर सिंहपुर त मेरो भानिस हो।
अनि भनेपछि सँगै मामा भान्जा पनि हिँड्नुभयो होला नि?
हजुर।
अनि पृथ्वी मुखिया पनि चिन्नुहुन्थ्यो नि होइन?
पिसीमुखे पिर्तीमुखे ए अँ चिन्छु हजुर।
पृथ्वी मुखियालाई गीत गाउने क्या, उहाँ पनि बित्नुभयो नि, सुन्नुभयो?
सुने
उहाँलाई पनि हामीले घर बनाएर हस्तान्तरण गरेको 3 दिनमै उहाँ पनि बित्नुभयो कि।
हजुर
यस कारणले तपाईँ त पुरानो ऐतिहासिक मान्छे हो।
हजुर
अनि पुरानो हामीले मानबहादुरजीको शालिग बनाइदियौँ,
हजुर
लामा वीरेन गुरुङजीको शालिग बनाइदियौँ, पृथ्वी मुखियालाई घर बनाएर जिम्मा दियौँ होइन?
भयो हजुर हजुर हजुर।
सही गऱ्यौँ कि गरेनौँ भनेर यसो बुझ्न खोजेको तपाईँलाई।
एकदम सही, एकदम सही कुरो तपाईँले गर्नुभयो, काम कुरो सही भयो एकदम हजुर।
ए
म खुसी छु हाम्रो मङ्गलको उमा।
ल, अनि अब अन्तिममा नि एउटा तपाईँलाई
गाह्रो पर्छ कि कोटलाई।
हजुर
जिज्ञासा, पहिले तपाईँहरूले स्थापना कालदेखि नै यहाँनिर माई मजुवा माबुमा मङ्गललाई यसरी जगाउनु भयो। अहिले त देशव्यापी रूपमा पश्चिमतिर पनि मङ्गल फैलेको सुन्नुभएको होला, कस्तो लाग्छ तपाईँलाई त्यस्तो देख्दा चाहिँ?
हजुर। एकदम यो फैलिएको कुरो राम्रो होइन, एकदम राम्रो, एकदम अझ यो बढ्दै जाओस् हाम्रो। एक दिन त सत्ता लिएर छाडौँ, एक दिन त हाम्रो उमेर पुग्यो सत्ता लिनु पाऊँ हाम्रो पनि एक दिन। कति क्षति भएको मात्रै उनीहरूको सत्ता उनीहरूमा बस्नु, हाम्रो पनि एक दिन त नीति नियममा उनीहरू पनि बस्नु राख्नु पाऊँ भन्ने मेरो त प्रार्थना एकदम छ हजुर।
ल धन्यवाद,
धन्यवाद।
ल ल, जय मङ्गल दाइ।
हजुर।
ल जय मङ्गल।
बुढेसकालले ठिकै छोडेको छैन।
अब फेरि नगर्नु।